सम्पूर्ण न्यायप्रेमी तथा लोकतन्त्रप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारले आज जसरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति गर्ने निर्णय गरेको छ, यो निर्णय निन्दनीय छ, दुखद छ र खेदजनक छ। आज सरकारले जुन बेला जुन परिस्थितिमा आज निर्णय गर्दैछ र जुन उद्देश्य राखेर यो निर्णय गर्दैछ, प्रथमतः यो उद्देश्य नै खराब छ। यसले बिचौलियाहरू र माफियाहरूको पक्षमा निर्णय गरिरहेको छ, राष्ट्रको पक्षमा होइन, जनताको पक्षमा होइन। यसले जसरी राष्ट्रका विरुद्धमा, जनताका विरुद्धमा जुन निर्णय यो भएको छ, यसले एकातिर सरकारको चरम रूपमा उसको दलाली र उसको माफिया तन्त्रको उजागर त यसले गरेकै छ, अर्कोतिर यसले प्रतिगामीहरू जसरी मुलुकमा सलबलाइरहेका छन् उनीहरूलाई आगोमा झन् घिउ थप्ने काम गरेको छ र उनीहरूलाई बल दिने काम गरिरहेको छ। त्यसैले सरकारले आज लोकतन्त्रको लागि काम गरिरहेको छ कि प्रतिगामीहरूको लागि काम गरिरहेको छ भन्ने एउटा गम्भीर प्रश्न खडा हुने स्थितिमा पनि अहिले हामीले देखिरहेका छौँ। त्यो स्थिति हामीले देखिरहेका छौँ। त्यसैले सरकारले यस्ता गलत कुराहरू नगरोस् भनेर हामीले खबरदारी गर्दा गर्दै पनि, प्रतिपक्ष दलको रूपमा नेकपा माओवादी लगायतका दलहरूले खबरदारी गर्दा गर्दै पनि सरकारले आज जसरी आफ्नै खुट्टामा बन्चरो हानेको छ, यसले आफ्नो खुट्टामा मात्र हानेको छैन, लोकतन्त्रकै खुट्टामा बन्चरो हान्ने काम गरेको छ। यसलाई कुनै पनि हालतमा यसलाई स्वीकार गर्न सकिँदैन। यो खेदजनक छ, निन्दनीय छ र यसको प्रतिवाद गर्नका निम्ति म सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु। एकातिर भने अर्कोतिर अहिले प्रतिगामी तत्त्वहरूले के पनि भनिरहेका छन् भने आज सिंहदरबारमा शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नका निम्ति, सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई पुरा गर्नका निम्ति बेपत्ता योद्धाहरूको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको पदाधिकारी नियुक्तिको निम्ति छनौट समिति बनाउन पर्ने काम बाँकी थियो, यो ढिला भइसकेको थियो। त्यो काम पुरा गर्नका निम्ति तीन दलका शीर्ष नेताहरू आज सिंहदरबारमा बस्नुभएको थियो र त्यहाँ एउटा सहमति बनेको थियो। त्यो सहमति बनेको छनौट समितिलाई पुरानै छनौट समितिलाई फेरि एकचोटि काम गर्ने जिम्मा दिने भन्ने कुरा एउटा सहमति बनेको स्थिति थियो। जबकि एकातिर टिआरसीको कामलाई छिटोभन्दा छिटो सम्पन्न गर्ने एउटा राष्ट्रिय दायित्व हाम्रो अगाडि छ, त्यो गर्नै पर्ने कुरा छ। त्यो काम पुरा गर्नका निम्ति शीर्ष नेताहरू त्यहाँ बस्नुभएको छ। तर ज्ञानेन्द्र शाहीको मतियार अर्को ज्ञानेन्द्र शाहीले अहिले भर्खर लाइभमा फेसबुकमा मैले के बोलिरहेको देखिरहेको थिएँ भने प्रचण्डले टिआरसीसँग कुलमानलाई साटे भनेर यति निच टिप्पणी आज गरेको देखियो। यो कुराप्रति मैले पूर्ण रूपमा उनको त्यो टिप्पणीलाई खारेज गर्न चाहन्छु। यसको कुनै साइनो सम्बन्ध छैन, यसको सन्दर्भ कतै पनि मिल्दैन। टिआरसीको कुरा र कुलमानको यो बर्खास्ती र अर्को कोही मान्छेको नियुक्ति जो सरकारले गरेको छ त्यो कुरासँग कुनै साइनो सम्बन्ध छैन। यस्ता फत्तुर कुराहरूलाई जोडेर माओवादीको नेतृत्वलाई बदनाम गर्ने जुन कोसिस उनले गरेका छन् त्यसलाई पहिलो शब्दमै मैले खारेज भनिसकेको छु, त्यसलाई खारेज गर्न चाहन्छु। र जसरी हाम्रो पार्टीको नेतृत्वप्रति र नेतृत्वलाई बदनाम गराउन निम्ति जुन आरोप उनले लगाउन खोजेको छन् त्यसको भ्रममा कोही पनि नपर्न, बरु सरकारको गलत निर्णयको प्रतिवाद गर्न र यो प्रतिगामी षड्यन्त्र जसरी देशमा देखिरहेको छ सबै नेताहरूलाई सबै पार्टीहरूलाई एकैचोटि बदनाम गर्ने र लोकतन्त्रमाथि नै हमला केन्द्रित गर्ने जुन कोसिस उनीहरूले गरिरहेका छन्, लोकतन्त्रलाई धरापमा पार्न जो खोजिरहेका छन्, संविधानलाई उल्ट्याउने जो कोसिस गरिरहेका छन्, त्यसका विरुद्ध हामीले चैत 15 गते काठमाडौँमा ठुलो ठुलो विशाल जनप्रदर्शनको आयोजना गरेका छौँ। त्यो जनप्रदर्शनलाई अझै भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।